चाहिँ यो पढ्दैछौँ हामी। के हो? काल। काल कति किसिमको हुन्छ? तीन किसिमको हुन्छ। एउटा वर्तमानकाल, एउटा भूतकाल, एउटा भविष्यकाल। वर्तमान काललाई के भनिन्छ होला? 현जे सिजे भन्ने रहेछ। 현जे सिजे भनेको वर्तमानकाल। या हिजो एकजना साथीले भन्नुभएको थियो थान्सुन 현जे सिजे भनेर लेखिएको थियो सामान्य वर्तमानकाललाई भन्नुभएको थियो है त। अब 현जे सिजे भनेको आफैमा सामान्य वर्तमानकाल हो, हुन्छ। त्यो थान्सुन आधा भनेको के हुनु? सामान्य हुनु। त्यो भएर सामान्य वर्तमानकाल त्यसरी थान्सुन भनेर पनि लेख्ने गरिन्छ, त्यो लेखिरहनु आवश्यक छैन। हामीले एउटा यो पढियो है त, के रहेछ? 현जे सिजेमा के गरिन्छ होला? प्रश्न गर्ने बेलामा भिएसटी को पछाडि के गर्ने? अब बनिदा अथवा सुम्निदा प्रयोग गर्ने। इन्फर्मल हो भने अयो आयो यो हेयो प्रयोग गर्ने। क्वेसन सोध्नु पर्यो भने बनिका सुम्निका प्रयोग गर्ने। अनि इन्फर्मलमा क्वेसन गर्नु पर्यो भने अयो आयोको पछाडि क्वेसन मार्क लगाउने। होइन भनेर जवाफ दिनु पर्यो भने आन र जियान प्रयोग गर्ने। त्यो आन चाहिँ के गर्ने? भिएसटी को अगाडि प्रयोग गर्ने र पछाडि बनिदा सुम्निदा र अयो आयो गर्ने। जियान प्रयोग गर्नु पर्यो भने भिएसटी को पछाडि जियान गर्ने र अनि फर्मुला लेख्ने। फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल बनाउने हो भने आयो गरिन्छ भनेर पढेपछि आज हामी 2 नम्बर कुरा पढ्दैछौँ। 2 नम्बरमा चाहिँ के भन्दो रहेछ भने 현जे यहाँ जिनहेङ भनेर लेखेको छ, जिनहेङ अनि पछाडि भनेको हुन्छ सिजे। त्यो भनेको अपूर्ण वर्तमानकाल भन्छ है त। अपूर्ण वर्तमानकाल। यसमा चाहिँ दै अथवा इरहेको, दै अथवा इरहेको छ, छु, छिन अथवा नुहुन्छ प्रयोग गरिन्छ। 현जे 진행 시제मा चाहिँ के रहेछ भने अपूर्ण वर्तमानकाल भनिँदो रहेछ। अनि पछाडि चाहिँ के लेखेको छ? दै अथवा इरहेको, त्यो दुइटै भनिन्छ है त। म अहिले के गरिरहेको छु? पढाउँदै अथवा पढा। तपाईँहरू के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ अथवा पढिरहेको हुनुहुन्छ। यो दै अथवा इरहेको मध्ये एउटा, अनि सब्जेक्ट अनुसार, सब्जेक्टमा के छ त्यो अनुसार छ, छु, छिन हुनुहुन्छ। भाइ भए के गर्दैछ? पढ्दैछ। बुबा भए के हुनुहुन्छ? पढ्दै हुनुहुन्छ। बहिनीहरू के गर्दैछन्? पढ्दैछन्। हामीहरू के गर्दैछौँ? पढ्दैछौँ। के लेखित रहेछ? दै अथवा इरहेको छ, छु, छिन नुहुन्छ, त्यस्ता शब्द लेखित रहेछ। यहाँ एउटा लाइन लेखौँ है त। वर्तमान समयमा कुनै कार्य भइरहेको यहाँ ब्राकेटमा सम्पन्न नभएको लेख्नुभयो भने अझ स्पष्ट हुन्छ होला है त। वर्तमान समयमा कुनै कार्य भइरहेको कुरा जनाउन प्रयोग गरिन्छ, ल। यो एक लाइनले पुग्छ होला नि त है। के लेखेको छ हेर्नुहोस् त। वर्तमान समय भनेको कहिले? अहिले भइरहेको समय हुन्छ। कति बज्यो? 7 बजेर 13 मिनट गइरहेको समय, 13 होइन 23 भयो होला है त। त्यो समयमा केही काम भइरहेको, सम्पन्न भइसकेको छैन, त्यो कुरा इन्ड भएको छैन, त्यस्तो कुरा जनाउन पर्यो भने यसको प्रयोग गरिँदो रहेछ। के के रहेछ? जिनेङ सिजे रहेछ है त। 현जे 진행 시제 भन्दो रहेछ। यसको लागि के के चिजहरू चाहिन्छ होला भनेर यहाँ फर्मुला बनाउनको लागि लेखेको थिएँ म, सधैँ यस्तो लेख्ने गर्छु है त। के के चाहिन्छ होला एकचोटि हेरौँ त। के चिज भयो भने चाहिँ यो वाक्यहरू सजिलै लेख्न सकिन्छ होला भनौँ है त। सबभन्दा पहिला चाहिँ यसको लागि भिएसटी चाहिन्छ है त। हुन्छ, वाक्यलाई परिवर्तन गर्नको लागि सबभन्दा पहिला के चाहिन्छ? नाउनलाई चलाएर हुन्छ त? बुबालाई चलाएर अहिले गर्नुभएको हो कि हिजो गर्नुभएको भन्ने कुरा पत्ता लगाउन सकिन्छ? सकिँदैन। केलाई चलाउनु पर्छ? क्रियालाई, क्रियाको अगानलाई चलाउनु पर्छ। सबभन्दा पहिला भिएसटी चाहिन्छ। त्योभन्दा पछाडि चाहिँ वाक्यलाई इन्ड गर्नको लागि क्रियापद चाहिन्छ। त्यो भनेको चाहिँ बनिदा चाहिन्छ अथवा सुम्निदा चाहिन्छ।
सुम्निदा।
फर्मलमा, इन्फर्मलमा नि कि अयो चाहिन्छ कि आयो चाहिन्छ कि चाहिँ ययो चाहिन्छ अथवा हेयो पनि चाहिन सक्छ। त्यो चाहिँ केमा?
इन्फर्मल।
इन्फर्मलमा। वाक्यलाई इन्ड गर्नुपर्छ नि त हैन। अनि अर्को एउटा उ त्यो इरहेको अथवा दै भनेर लेखेको छ नि त है, त्यसका लागि एउटा गो it भन्ने चिज चाहिन्छ है त। ल के चाहिँदो रहेछ? Go it. यो क्रियाहरूमा, इङ्ग्लिसको क्रियाहरूमा आइएनजी लागेका शब्दहरू भन्छौँ नि हामी है, डुको डुइङ भन्छ नि हैन, त्यो आइएनजी लागेको शब्दलाई भिफो भन्छ नि है।
त्यसले के जनाउँछ होला? अहिले गरिरहेको कुरा जनाउनु पर्यो भने आइएनजी लगाए जस्तै कोरियन वाक्यमा गो it लगायो भने कन्टिन्यू भएको कुरा देखाउँछ। ल के के चाहिँदो रहेछ? भिएसटी चाहिँदो रहेछ, बनिदा सुम्निदा गर्ने हो कि अथवा अयो आयो गर्ने हो त्यो चिज चाहिँदो रहेछ, अनि गो it चाहिँदो रहेछ। गो इटले चाहिँ के भन्दो रहेछ? इरहेको भनेर देखाउँछ है त। इरहेको लागि गो it चाहिँदो रहेछ। अब प्रश्न र नेगेटिभ गर्नको लागि हामीसँग पहिला जे थियो त्यही चिज हो। प्रश्न गर्नको लागि के के चाहिन्छ? यो दालाई हटाएर का बनाउनु पर्छ, इन्फर्मल हो भने क्वेसन मार्क चाहिन्छ, नेगेटिभ बनाउनलाई एउटा आन चाहिन्छ, अर्को चाहिँ जी आन चाहिन्छ। आवश्यक पर्ने चिजहरू चाहिँ यति रहेछन् भन्न खोजेको है त। हुन्छ, अब यही चिजबाट हामी फर्मुला बनाउँछौँ। अब कसरी फर्मुला बनाउने हो भनेदेखि हिजोकै तरिकामा जाऊँ है त। हुन्छ, त्यही सजिलो छ। तरिका के हो? फर्मुला बनाउने भनेको सिधै यहाँ लेखिदियो त हुन्छ, भिएसटीको पछाडि गई सुम्निदा लेखिदियो भने फर्मुला त भयो। तर त्यो मात्रै नभइकन त्यसको सुरुवातबाट जानु पर्यो। तपाईँले एन्सर दिनको लागि सबभन्दा पहिला के चाहिन्छ? म पढिरहेको छु त्यसै भन्दै हिँडिन्छ त बाटोमा? कसैले सोधेको हुनु पर्यो नि त है, के गरिरहनु भएको छ भनेर कसैले सोध्यो भने चाहिँ के भन्छ होला? म पढिरहेको छु अथवा पढिरहेको छैन भन्न सकिन्छ। त्यसको लागि सबभन्दा पहिला के चाहिन्छ? छिलमुन चाहिन्छ है त। सबभन्दा पहिला ल के रहेछ? ल छिलमुन चाहिँदो रहेछ है त। ल सबभन्दा पहिला छिलमुन चाहिन्छ। छिलमुन भनेको नि प्रश्नको लागि के चाहिन्छ? अघिको हिजोको उसमा हेर्नुहोस् त, हिजोको के भन्छ त्यो त भएन प्रश्न। हिजो चाहिँ के गरेको थियो भने भिएसटी को पछाडि बनिका सुम्निका मात्र लागेको थियो, अनि अयो आयो ययो हेयो मात्रै गरेको थियो। त्यो मात्रै लेख्यो भने त कन्टिन्युस देखिँदैन नि त है। भनेको हिजो हामीले पढेको सामान्य वर्तमान कालमा इरहेको भन्ने चिज थप्नु पर्दो रहेछ, बुझिन्छ? ल अब लेख्ने कसरी रहेछ भने सबभन्दा पहिला चाहिँ छिलमुनको लागि भिएसटी को पछाडि, अब सधैँ यो गो it छ भने सबभन्दा पहिला लेख्नुपर्छ। भिएसटी को पछाडि म गो it गर्ने रहेछ, अनि पछाडि के गर्ने होला? कि बनिका हुन्छ कि चाहिँ सुम्निका। अब त्यो लेख्नुपर्ने एकैछिन नलेख्नु है त, कि बनिका कि चाहिँ सुम्निका लाग्छ, यो दुईटा मध्ये एउटा लेख्नुपर्छ नि त हैन। अब यहाँ हेर्नुहोस् त, गो it लेखेपछि यहाँ बनिका लाग्ने सम्भावना हुन्छ त कहिले? सधैँ के होला, यहाँ फाचिम छ नि त हैन, फाचिम भएपछि त बनिका त कहिले लाग्दै लाग्दैन नि त। भनेको गो it लाग्यो भने त्यसमा कहिले पनि बनिदा लाग्दो रहेनछ भनेपछि त्यसलाई लेखिरहनु पर्छ त? पर्दैन। अब अर्को चाहिँ अब यो फर्मलमा चाहिँ के गर्ने रहेछ? बनिका गर्ने रहेछ नि त फर्मलमा हैन। अनि इन्फर्मलमा के गरिन्छ होला? एकचोटि हेर्नुहोस् त, भिएसटी को पछाडि गो it. अब गो it लेखिसकेपछि हामीलाई चाहिने चिजहरू चाहिँ के के छ भने यो अयो आयो यो हेयो मध्येको एउटा लेख्नुपर्छ। गो it लागेपछि के हुन्छ होला? अब त्यहाँ इमा इन छ भन्न पाइन्छ त, यत लेख्न पाइन्छ त? पाइँदैन, फाचिम छ, त्यो भएर यसको पछाडि सधैँ के लेखिन्छ? अयो लेखिन्छ। ल माथिलाई मैले अलिक बरु लेख्छु है त। ल गो इटको पछाडि चाहिँ फर्मल हो भने चाहिँ सुम्निका गरिँदो रहेछ, इन्फर्मल हो भने चाहिँ अयो गरिँदो रहेछ। यो चाहिँ के हो? छिलमुन हो, प्रश्न हो। प्रश्नको सोध्नु पर्यो भने चाहिँ जस्तै अब मक्ताको पछाडि प्रयोग गर्नु पर्यो भने के गर्नुहुन्छ होला? ल मक्ताको पछाडि के लेख्ने रहेछ? मकको पछाडि गो it. अब यहाँनिर हेर्नुहोस् त, म ग ग भन्न पाइन्छ तपाईँहरूलाई? किनभने यो चाहिँ ग उच्चारण, यसको उच्चारण चाहिँ के गर्नु पर्यो? क गर्नु पर्यो। मकको it. अब बनिका कि सुम्निका हो? सुम्निका के भनेको? खाइरहनु भएको छ। त खानाको पछाडि के होला? खाइरहनु भएको छ, अथवा यसलाई खाँदै हुनुहुन्छ भन्न पनि सकिन्छ, दही पनि हुन्छ, इरहेको पनि हुन्छ। अर्को भिएसटी को पछाडि गोइतको पछाडि अयो, यसलाई चाहिँ के भनेको? इन्फर्मल गरेको नि त हैन। जस्तै खादामा एकचोटि प्रयोग गरेर हेरौँ त, खादाको पछाडि खाएको पछाडि के गर्ने? गो it, अनि के गर्ने रहेछ? अयो भनेर सोध्ने रहेछ। अब अयो यो स चाहिँ माथि जान्छ, के भन्नुपर्छ होला? ल खाएको इसयो के भन्नुपर्छ? जाँदै हुनुहुन्छ, गइरहेको हुनुहुन्छ भन्नु पर्यो है त। ल यसलाई चाहिँ के लेख्ने? जाँदै हुनुहुन्छ भनेर क्वेसन सोध्न सकिँदो रहेछ। अब त्यसपछि जानु पर्यो अर्को थेदापमा जाउँ है त।
थेदाप गर्ने बेलामा चाहिँ थेदाप गर्ने दुईवटा तरिका हुन्छन्। एउटा चाहिँ खुङजङ,
네.
नकारात्मक
के हुन्छ?
공정.
खुङजङ, फुजङ भने जस्तो खुङजङ। खुङजङ भनेको
सकारात्मक।
पोजिटिभ।
सकारात्मक जवाब। सकारात्मक जवाफमा के गर्नुपर्छ भने भिएसटी को पछाडि अब अरू केही सोच्नै परेन, उयो कालाई हटाएर दा लेख्ने, यसको इन्फर्मलको फुल स्टप लेखिदिने, त्यति त हो नि होइन त?
네.
हो, के गर्ने रहेछ? भिएसटी को पछाडि गो इत गर्ने, गो इतको पछाडि कि चाहिँ सुम्नी दा गर्ने, कि चाहिँ के गर्ने?
좀 나.
अयो गर्ने। एकैचोटि लेख्छु नि त दाइ, हुन्छ? भिएसटी को पछाडि गोइत सुम्निदा अथवा गोइत अयो, त्यसले के भन्छ? वाक्यलाई चाहिँ यी रहेको छु, यी रहेकी छिन् बनाउँछ। जस्तै उयो माथिकोलाई एकचोटि हेर्नुहोस् त, मकै सुम्निका खाइरहेको हुनुहुन्छ, के भन्नुपर्छ होला? मक्ताको पछाडि प्रयोग गर्नु अरे मक गो it, अनि पछाडि के गर्ने?
सुम्निदा।
सुम्निदा, मक्कै सुम्निदा। के भन्नुपर्छ नेपालीमा? खाइरहेको छु। के भन्नुपर्दो रहेछ भने खाइरहेको, अब छु पनि हुन्छ, छिन पनि हुन्छ, डट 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 है त, खाइरहेको हुनुहुन्छ पनि हुन्छ। खादाको पछाडि इन्फर्मल बनाएर हेर्नु त, खागो it अनि पछाडि के लेख्ने?
अयो।
अयो। खागो इसयो।
खाइरहेको छु।
माथि क्वेसन के सोधेको थियो? खागो इसयो, गइरहेको हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ।
जाँदै हुनुहुन्छ? जाँदैछु।
यो हामी त पोजिटिभ एन्सरमा छौँ, के भन्नुपर्छ होला?
जाँदैछु।
हो, जाँदैछु अथवा गइरहेको छु।
जाँदैछु। छु।
के लेख्ने रहेछ भनेदेखि गइरहेको छु, गइरहेको छु, जाँदैछु भन्नलाई यस्तो प्रयोग गर्ने रहेछ।
छु।
आज लेख्दाखेरि दुखेका हातहरूले कोरियामा गएर महिनाको 3 लाख तलब गर्ने बेलामा रिलिफ महसुस गर्नेछन्
यहाँ महसुस गर्ने मात्रै हो सर।
है। यो इन्स्टिच्युट र सरहरूको काम यस्तो हुन्छ कि
गर्ने मात्रै।
होइन?
सर यो सुने
होइन, हामी 1-2 महिनासम्म कोरियाको पोजिटिभ पक्षहरू भन्छौँ।
सुरु सुरुमा है सर।
बेसिक पढन्जेल हामी कोरियाको राम्रो कुराहरू मात्रै भन्छौँ। कोरियामा हप्तामा 5 दिन काम गरे पुग्छ, दिनको 8 घन्टा मात्रै काम गरे पुग्छ, तलब 3 लाख आउँछ।
हुन्छ, 8 घन्टा काम गर्नुपर्छ।
हामी 3 महिना चाहिँ त्यसो भन्छौँ।
अनि त्यसपछि
अनि जब तपाईँहरूको फुल पेमेन्ट भइसक्छ हाँसेको, अनि त्यसपछि हामी के भन्छौँ होला? काम सजिलो चाहिँ छैन है। है त।
अवस्था अनुसार,
गाह्रो हुन्छ।
अवस्था अनुसार।
अवस्था अनुसार जोक गरेको है, त्यसलाई केही अर्थ होइन है त।
होइन, यति गाह्रो काम गरेर मिहिनेत गर्नुपर्छ।
फेरि सिरियसली लिनु होला यहाँ,
सरले गर्दैन।
फेरि सिरियसली लिनु होला, सर त कस्तो स्वार्थी रहेछ भने जस्तो होइन। त्यसरी सिरियसली लिनुभयो भने फेरि तपाईँहरू साँचो हुनुहुन्छ है त। फेरि ल फुजङमा जाउँ है त। फुजङ गर्ने तरिका के छ? दुईटा, एउटा आन एउटा जियान।
जियान।
ल अब एउटा चाहिँ आनबाट नेगेटिभ गर्न सकिन्छ, अर्को चाहिँ जिआनबाट नेगेटिभ गर्न सकिन्छ।
जियान।
अब सबै कुरा हामीलाई पढेको छ नि त है। आन चाहिँ के गरिन्छ? भिएसटी को अगाडि लेखिन्छ, त्यो भएर यसमा त केही समस्या छैन छ त, किनभने त्यो मक्ताको अगाडि नै आन लेख्ने अनि गोइत कहाँ लेख्ने जियान कहाँ लेख्ने भन्ने तनाव त यसमा त छैन नि त।
को अगाडि।
के गर्नुपर्छ? सिधै आन लेख्ने रहेछ, भिएसटी लेख्ने रहेछ, भिएसटी को पछाडि गो it गर्ने रहेछ, अनि फर्मल हो भने सुम्निदा गर्ने रहेछ, इन्फर्मल हो भने अयो गर्ने रहेछ।
अयो।
ल आनको कुरा त त्यति रहेछ नि त होइन। त्यो माथिकोलाई मक्तालाई एकचोटि हेर्नुहोस् त, जाँदै हुनुहुन्छ, गइरहेको छैन भन्नु पर्यो भने के गर्ने छ? आन मक्ताको पछाडि, मक्को पछाडि को it गर्नु पर्यो, अनि पछाडि फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने अयो।
आन खागो। सुम्निदा। अयो।
के हुँदो रहेछ? आन मक्कोइ सुम्निदा, खाइरहेको छैन, आन खागोइ सुम्निदा, गइरहेको छैन हुँदो रहेछ।
छैन। गइरहेको छैन।
अर्को यहाँ जी आनबाट नेगेटिभ गर्नु पर्यो। हो यहाँनिर हो विद्यार्थीहरू सधैँ झुक्किने है त, अनि के लेख्ने के लेख्ने भन्ने कुरा थाहा हुँदैन नि त है। चाहिँ यो सबै पढिसकेपछि चाहिँ म तपाईँहरूलाई त्यो सिरियली पनि लेखिदिन्छु। जस्तै अहिले त गोइतसम्म मात्रै छौँ, पास्ट टेन्सको अतात बाँकी छ, हो फ्युचर टेन्सको गेट बाँकी छ, सबै आएपछि चाहिँ भिएसटी को पछाडि छ भने सबभन्दा पहिला के लेख्ने, 2 नम्बरमा के लेख्ने, 3 नम्बरमा के लेख्ने, म त्यो सबै भनिदिन्छु। अहिलेलाई चाहिँ यहाँ जिआनमा जाऊँ। सबभन्दा पहिला भिएसटी लेख्नु पर्यो, किनभने जिआन भिएसटी को अगाडि लेखिने कुरा होइन, त्यो चाहिँ पछाडि लेखिने हो है त। अब योभन्दा पछाडि छ भने गरिरहेको कुरा पहिला लेख्नुपर्छ, हुन्छ। के गर्ने छ? गो it पहिला गर्ने रहेछ, अनि त्यसपछि चाहिँ जिआन गर्ने रहेछ है त, हुन्छ।
जानायो
के गर्ने रहेछ? पहिला चाहिँ गो it गर्ने रहेछ अनि जिआन गर्ने रहेछ। अब वाक्य कम्प्लिट भयो त? वाक्यलाई त फर्मल हो कि इन्फर्मल हो त बनाउन बाँकी छ नि त है। अब फर्मल हो भने चाहिँ जिआनको पछाडि पनि अघिको गो इटको जस्तै बनिदा लाग्ने सम्भावना छ त? छैन। यसको पछाडि पनि सधैँ के लाग्छ होला? सुम्निदा नै लाग्छ। फर्मल बनाउने हो भने सुम्निदा हुँदो रहेछ। अब इन्फर्मल बनाउने हो भने जिआनको पछाडि के हुन्छ होला? आयो हुन्छ नि त है। किन होला? किनभने यो लाइट भवेलमा इन्डिङ छ। ल के हुँदो रहेछ? भिएसटी को पछाडि गो it जी आन सुम्निदा अथवा गो it जी आन आयो। अब एकचोटि माथिको उयो मक्तामा प्रयोग गरेर हेरौँ त। यहाँ यसले के भन्छ?
गोइसिन्दा गोइस।
यसले के भन्छ? आन मक्को सुम्निदा गइरहेको छैन। यो जिआन
ठिक छ ठिक छ।
ए ल भइहाल्यो, मक्ता छ, खाइरहेको छैन। अब जिआनले पनि भन्ने चाहिँ त्यही हो नि त होइन? किनभने यो आन र जिआनको अर्थ के हो? एउटै हो, नेगेटिभ नै हो। भन्ने चाहिँ त्यही हो, लेख्ने ठाउँ मात्रै फरक रहेछ। सबभन्दा पहिला के लेख्ने भन्दैछ यसले चाहिँ? मग गर्ने रहेछ भिएसटी, भिएसटी को पछाडि के लेख्ने रहेछ? गो it गर्ने रहेछ, मगको इट, अनि पछाडि के लेख्ने रहेछ? जी आन गर्ने रहेछ, मगको जी आन। फर्मल बनाउने हो भने सुम्निदा गर्नु पर्यो, मगको इची आन सुम्निदा, खाइरहेको छैन। अनि अर्को आयो के अरे इन्फर्मल गर्ने हो भने चाहिँ मगको इची आनायो गर्ने रहेछ, त्यसले पनि के भन्छ? खाइरहेको छैन भन्छ। ल यति कुरा चाहिँ जानियो भने के भयो? अपूर्ण वर्तमानकाल जानिन्छ। एकचोटि वाक्यमा प्रयोग गरेर हेरौँ है त। ल यहाँसम्म चाहिँ पहिला लेख्नु त
किन
भयो, लेखिसक्यो। ल त्यसो भए यहाँ एकचोटि हेरौँ है त। अपूर्ण वर्तमान कालको वाक्य बनाउने बेलामा के गर्नु पर्दो रहेछ? सबभन्दा पहिला क्वेसन, त्यसपछि पोजिटिभ जवाब, त्यसपछि नेगेटिभ जवाब। ल के लेख्यो? साइकल चढिरहनु भएको छ कसैलाई सोधियो भने नि है, अब त्यसले के भन्छ होला? हो साइकल चढिरहेको छु। अर्को के भन्छ? होइन साइकल चढिरहेको छैन भन्नु पर्यो। अब कसरी भन्ने एकचोटि हेरौँ है त। सबभन्दा पहिला त यही क्वेसनलाई नै के गर्नु पर्यो? गरिरहनु भएको छ भनेर प्रेजेन्ट कन्टिन्युजमा सोध्नु पर्यो, अपूर्ण वर्तमानमा सोध्नु पर्यो। साइकललाई के भन्छ होला? छाजन ग। यो अब्जेक्ट हो, त्यो भएर यसलाई के लेखिन्छ? छाजन गरुल। थादा, थादा भनेको चढ्नु। अब थादा मात्रै लेखेर वाक्य इन्ड हुन्छ त? हुँदैन। अब यसको पछाडि थादाको पछाडि थाम्निका भनेर मात्रै भनौँ भने के हुन्छ होला? साइकल चढ्नुहुन्छ? अनि उसले के चढ्छु कि चढ्दिनँ भन्छ। तर अहिलेको वर्तमान समयमा गरिरहेको हो कि होइन त भनेर सोध्न पर्यो भने चाहिँ के लेख्नु पर्दो रहेछ भने थादाको पछाडि था गो इस। सबभन्दा पहिला क्वेसन गर्ने बेलामा के गर्ने भनेको? गो it लेख्ने भनेको। अब वाक्य फर्मल बनाउने कि इन्फर्मल बनाउने हाम्रो हातमा छ। फर्मल बनाउने हो भने सुम्निका गर्नु पर्दो रहेछ, इन्फर्मल बनाउने हो भने चाहिँ थाको इट पछाडि के लेख्ने? अयो गर्ने रहेछ है त। ल छाजन गरुल थागोइ सुम्निका अथवा छाजन गरुल थागोइ सयो भनेर सोध्ने चाहिँ के भनेको? साइकल चढिरहनु भएको छ भनेर सोध्ने रहेछ। यसका जवाफहरू के हुन्छन् होला? एउटा नेमा हुन्छ, हजुर हो म साइकल चढिरहेको छु भन्ने एउटा जवाफ हुन्छ। अर्को चाहिँ होइन म साइकल चढिरहेको छैन भन्नु पर्यो। एउटा जवाफ चाहिँ साइकल चढिरहेको छु भन्नु पर्यो। हजुर साइकल चढिरहेको छु। ल के लेख्नुपर्छ होला? ने छा जङ्ग रुल थादाको पछाडि के लेख्नु पर्यो?
ने छाजङ्गरुल थागो सुन्निदा
थागो इत।
जियान सुन्दा
अब यसको पछाडि सुम्निका लेखिदिने हो त।
सुम्निदार
सुम्निका भयो भने त फेरि क्वेसन भयो नि त है। तब मैले तपाईँहरूलाई सोधेँ पढिरहनु भएको छ, अनि तपाईँ पनि मलाई भन्नुहुन्छ पढिरहनु भएको छ, भएन है त। के गर्नु पर्यो? थागो इत सुम्निदा गर्नु पर्यो। अब इन्फर्मल बनाउनु पर्यो यसैलाई भने चाहिँ के गर्ने रहेछ? थागो इत को पछाडि के गर्ने? अयो लेखेर फुल स्टप गर्नु पर्यो। थागो इसयो के गरिरहेको छु?
साइकल चलाइरहेको
साइकल चढिरहेको छु। सधैँ साइकल चढिन्छ त? राति 12 बजी फोन गरेर सोध्छ कसैले साइकल चढिरहेको छ? के भन्नु पर्छ त्यतिखेर? होइन, साइकल चढिरहेको छैन।
आनी हो,
के लेख्ने रहेछ?
आनी हो, साजङ्गर
होइन,
안타고 있습니다.
साइकल चढिरहेको पछाडि के गर्ने? छैन, होइन, साइकल चढिरहेको छैन भन्न पर्यो भने के गर्ने रहेछ?
छैन।
अब होइनलाई के गर्ने?
आनियो आनियो छाजङ्गरुल छाजङ्गरुल रुल
आनी हो, होइन। साइकललाई के भन्ने? छा जङ्ग पछाडि के गर्नु पर्यो? रुल थादालाई प्रयोग गर्नु पर्यो।
안 타고 있습니다.
अब चढिरहेको छैन भन्ने दुईटा तरिका, एउटा आन, अर्को जियान।
जियान
पहिला आनबाट जानु पर्यो, छाजनगरुल आन, अनि पछाडि के गर्ने?
अन थागो
타고 있습니다.
타고 있습니다.
थागो इत।
있습니다.
습니다.
अब फर्मल बनाउने हो भने
안 타고 있어요.
습니다.
आन थागो इसुम्निदा, अनि इन्फर्मल बनाउने हो भने चाहिँ आन थागो
안 타고 있어요. 어요.
있어요.
इतको पछाडि के गर्ने? अयो, आन थागो इसयो चढिरहेको छैन भन्न सकिँदो रहेछ।
जियान जियान
यही वाक्यलाई जिआनबाट पनि गर्न सकिँदो रहेछ। के गर्ने रहेछ? आनियो, आनियो
छाजङ्गरुल
자전거
छा जङ्ग रुल साइकललाई।
थागो
अब आन पहिला लेख्ने हो त?
होइन BST
होइन, पहिला चाहिँ भिएसटी लेख्नु पर्यो। भिएसटी भनेको थादा चढ्नु।
थागो जियान
अनि सबभन्दा पहिला चाहिँ जियान र गोइत छ भने गोइत चाहिँ पहिला लेख्ने, थागो इत, अनि पछाडि के गर्ने छ?
지안아.
जिआन, थागो इत जिआन। अब फर्मल बनाउने कि इन्फर्मल बनाउने? फर्मल बनाउने हो भने पछाडि के लेख्नु पर्यो? सुम्निदा। इन्फर्मल बनाउने हो भने चाहिँ था गो इत, अनि पछाडि के गर्ने?
아유, 아유,
जी आन, अनि पछाडि के गर्ने छ?
아유.
आयो, थागो इत आन आयो, चढिरहेको छैन भन्ने रहेछ। अब यहीँनिर एउटा अर्को कुरा चाहिँ आन भयो भने के गरिन्छ? आधावाला आयो भने चाहिँ यो आनलाई के गर्ने रहेछ?
बिचमा
बिचमा लेख्ने रहेछ। हुन्छ, सकिन्छ त लेख्नलाई? प्रयास गरौँ है त। ल, एउटा वाक्य यहीँ लेख्नुहोस्, घटनास्थलमै लेख्नुपर्छ। ओहो
अदुल्ला
ओहो, पढ्नुहोस् है त। तदुल्लाको पछाडि के आउँछ? तदुल गोइत आउँछ। ठिकै छ, आन तदुल गोइत हुन्छ। गोइत आउने भएर हुन्छ होला, तदुल त नत्र त्यो फुलग्युचिक हुन्छ कि। ल, कक्षामा हल्ला गरिरहनु भएको छ? हो, हल्ला गरिरहेको छु भन्नु त। खोइ पछाडिको साथीहरू भन्नु नि त, अनि साँचो कुरा त बोल्यो भन्छ त अनि कहिलेकाहीँ। अनि अर्को चाहिँ होइन, हल्ला गरिरहेको छैन, छैन भन्ने दुईटा तरिका।
छैन।
ल अहिले गर्नु त, यो 4-5 वटा कतिवटा वाक्य बन्छ अहिले बनाउनु त।
ल कक्षालाई ख्योसिल भनेको हुन्छ। गोइत खै गोइत चाहियो है त। तामा कसले क्वेसन लेख्न सिकायो? आन्तदुल यहाँ गो खै
आज लेखिन्छ है सर, मैले लेखिदिएँ।
भएन, थासी आसे।
काका लेखिन्छ, काकाले काका गइसक्यो। सरले थियो होला सर।
हजुर
कस्तो छ यो
जब
क्वेसन तल ख जस्तो भयो।
अनि
पछामा कहाँ लेखेको छ तपाईँले? आनीमा को छ त? पछामा त कहाँ छ तपाईँको?
यसको यो क्वेसन मिलो यो कलम
ए बिर्स पछाडि गइसक्यो, बिर्सेछ त्यसो।
उतापट्टि सिकाउनु मात्रै सजिलो हुन्छ।
ए
ठिक छ।
यो त कामा लेखिदिन्छ भने यो त कामा केही लेखिदिन्छ भनेर
आयो आन्यो त्यसैले आन तदुलको इस्मिदा आन्यो त्यसैले तदुलको आन
भात दाल लगाएर भात मात्रै खानु
कसले लेख्नु त्यसैले तदुलको इस्मिदा यो त्यसैले तदुलको इस्मिदा आयो आन खुसी।
आया।
यहाँ हो त कक्षा कोठामा यहाँ चाहिँ लेख्नु तदुलको इस्मिदा
ए यहाँ चाहिँ नि बिर्सिहालेँ म हाल्दैन
यो पनि भएन, यो फेरि गर्नुपर्ने। त्यसैले तदुलको इ आन सिमिता आयो, ठिक छ। यो फेरि लेख्नु।
आमा सरले पुग्नुभयो।
त्यसैले ए तदुलको इसयो
कस्तो बिर्स्यो कि आउँछ कि मलाई। आयो
다 ठिक छ। 아니요, त्यसैले 안 떠들고 있어요. 안 떠들고 옵니다.
जरा कि
त्यसैले 떠들고 안 आयो।
मिना सरले बोबा
कलम त्यसैले 떠들고 있어요.
पुरा बिलो
아니요, त्यसैले 떠들고 안 आयो।
पुरा मिल्यो।
아니요, त्यसैले 안 떠들고 있어요. ठिकै छ, लेखेपछि
कस्तो दिमाग।
क्वेसन लेखिएन, क्वेसन माथि छ।
त्यो याद आउँछ।
आरे आरे
पढ्नै मन लाग्छ।
क्लासमा चाहिँ त्यस्तो हुनु घरमा चाहिँ मस्त गर्ने होला।
मेरो
भान्दाले सोधिहाल्नु पर्छ यार। Suddenly on the spot.
आन्दा लिम्ला लिउँसे
मसँग आउँदैन पछाडि।
त्यो यादै गर्ने।
आज आएकै
याद
लास्टमा आउने
त्यो लास्टमा आएको काले काले
कहिले
आफ्नो त
म
यहाँ स्टार्टिङ
सँगै बस्ने हो।
विपरीत चाहिँ
म त
जिया त
होइन।
के हो
मिल्यो नि त।
ठिक छ, सबै ठिक छ। अब ए र आन, ए र एसा चाहिँ सबैले मिस्टेक गर्नुभएछ है।
ने खै त्यो ने त कहीँ छँदै छैन।
हजुर भन्ने हो त।
ने हजुर भनेपछि यहाँ तेरो भटो है 40
ए र एसा चाहिँ
यसो लेख्यो होला नि त्यहाँ।
हल्ला गर्नु है।
कहाँ हल्ला गरिरहेको
भन्ने हो।
नयाँ दिनु है।
ठिकै छ। अब हामी चाहिँ यसरी पढ्नु, एसा र एमा
यहाँ छ त नेट भयो त दाइ नेटकै गर्छ
हो भन्नु त पर्दैन होइन, ने भन्नु 40 गर्नु।
तरिका यसो हुनुको लागि यस्तो अटमा हुनको लागि
दाजु।
एसा होला के एसा इदङ
जुन
जम्मा ल्याऊ त किन हेरेको राख्ने भन्नु चाहिँ
ए ए
जम्मा सेवा नहुने
यस्तो ठाउँमा लेख्ने होला जस्तै जस्तै
किनभने ल तपाईँहरूले के छ लेख्न
पढ्न गएर पढ्नु हुन्छ नि, पढ्नु जस्तै हामीहरू पढ्ने काम कहाँ समाप्त हुन्छ त?
पहिला पढेको थिएँ यसो थिएन है।
भन्छ नि त। म सधैँ अफिसमा जान्छु भने हामीहरू जस्तै अफिस मैले अफिसमा मात्रै भेट्नु होइन, त्यो चाहिँ हामीहरू भेट्ने काम हाम्रो कहाँ अफिसमा भेट्यो नि, कुनै पनि काम केही सम्पन्न हुन्छ नि, केही
कसरी के छैन
सर मैले मिलाइदिएँ।
मिलाउनु भयो। ल एकछिन हेरौँ है त, हुन्छ म यहाँ बोर्डमा लेख्छु। सबैजना एक ठाउँमा त फेल हुनुभयो नि त होइन? ए र एसमा त, ए र एसमा फेरि फेल भइगयो नि। कक्षामा कक्षा भनेको ठाउँ हो नि त होइन? समयको पछाडि ए लेखिएको छ भने वास्ता गरिरहनु पर्दैन। आछिमे इरो नाम्निदा पनि हुन्छ, किन आछिम भनेको समय हो, हुन्छ। ठाउँको पछाडि चाहिँ एस र ए दुईवटा छ नि त मा भन्नको लागि होइन? तदुल्दा भनेको के गर्नु?
हल्ला
त्यसले स्थान परिवर्तन गराउँछ?
छैन।
अनि मान्था नथा केही छ त?
छैन।
त्यसो भए त यसो लेख्नुपर्छ होला नि त। तदुल्दा भनेको त एक्सन हो नि त है, काम हो। जस्तै सपिङ हादा भनेको के गर्नु?
सपिङ
सपिङ गर्नु। अनि तदुल्दा भनेको हल्ला गर्नु, केही काम हुन्छ नि त है। त्यो भएर यसको ठाउँमा यसो लेख्नुपर्छ है त। ल सबभन्दा पहिला के गर्ने छ? ख्योसिल एस तदुल्दा तदुल्दा।
यसो भन्नु र।
हल्ला गर्नु भने त्यहाँ कक्षामा हल्ला गर्नु।
ल एकछिन हेर्नु त, अनि लेख्नु होला है त। क्वेसन गर्नु पर्यो, के गर्ने रहेछ? अब यहाँ चाहिँ हल्ला गर्नुलाई के भन्छ? तदुल्दा। अनि यहाँ इरहनु भन्ने शब्द छ नि त है।
हजुर।
त्यो इरहनु अथवा दै भन्ने शब्दका लागि के लेख्नुपर्छ भनेको? गोइत लेख्नुपर्छ भनेको नि त होइन? तदुलको पछाडि के लेख्नु रहेछ?
Wait.
गोइत। अब क्वेसन गर्नु पर्यो भने फर्मलमा गर्ने हो कि इन्फर्मलमा गर्ने हो? फर्मलमा गर्ने हो भने सुम्निका गर्नु पर्यो, इन्फर्मलमा गर्ने हो भने यो जम्मै लेखिदिउँ कि सुम्निकाको ठाउँमा मात्रै यसरी अयो गऱ्यो भने पुग्छ होला नि त, हुन्छ। यो अयो किन यस्तो लेखेको? ल एउटा चाहिँ म जम्मै लेखिदिन्छु, अयो पछि गरौँ होला है त। इन्फर्मल बनाएको नि त, तदुल गो it अनि पछाडि अयो, तदुल गो it सही हो भन्नु त को हाँस्ने? ल अर्को अब के भन्नु पर्यो चाहिँ यसको भने यसको जवाफहरू के हुँदो रहेछ? एउटा हो म हल्ला गरिरहेको छु भन्नु पर्यो। के भन्ने? ने ख्योसिले के लेख्ने होला? तदुलको इसुम्नी दा गर्यो भने हुन्छ होला नि त, यो काला हटाएर होइन? अनि इन्फर्मलमा यो क्वेसनलाई हटाएर के गर्ने? फुल स्टप लेख्ने। ल एउटा दा लेखेर बाँकी नै लेखिसकिएछ त होइन? बुझिन्छ त्यो के गरेको? बुझिएको छ यो? हो हल्ला गरिरहेको छु भन्नलाई काला हटाउने, दा लेख्ने, यसको यो क्वेसन मार्कलाई हटाउने, फुल स्टप लेख्ने। अरू सबै के हो? ऐजन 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 भनेको नि माथिको जे हो त्यही भनेको है त। अर्को होइन, कहाँ हल्ला गर्नु, हामी हल्ला गरिरहेकै छैन नि त होइन? अनि यो के लेख्ने? ख्योसिले के लेख्नु पर्यो भने अब सबभन्दा पहिला चाहिँ दुईटा तरिका रहेछ नि त होइन, होइन भन्नलाई, एउटा आन अर्को जियान। आनबाट लेख्नु पर्यो भने आन त दुल गो it पनि चाहिन्छ। अनि फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल बनाउने हो भने अयो।
आनियो होइन, ख्योसिरेसा कक्षा कोठामा।
त्यसले तदुलगो जियान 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 सुम्निदा
अर्को के लेख्ने? त दुल गो it, अनि पछाडि के गर्ने छ? जी आन। अब फर्मल वाक्य बनाउने हो भने सुम्निदा गर्नु पर्यो, इन्फर्मल वाक्य बनाउने हो भने आयो मात्रै गर्यो भने पुग्छ।
सुम्निदा जियान आयो।
बुझिन्छ त यो? बुझिन्छ? अर्को वाक्य लेख्न सकिन्छ?
सकिन्छ।
ल
अर्को के
हजुर हुन्छ। कोरियन अध्ययन गरिरहनु भएको छ?
त्यो यहाँ गर्ने छ।
हजुर होइन, लेखेर लिएर जानु उपहारको घरमा। यो खाना बनाइरहनु भएको छ? यो दुईटा क्वेसन मात्रै लेखेको, यो मात्रै लेखेर लिएर आउनु भनेको त? क्वेसन दुईटा गर्नु, फर्मल इन्फर्मल एन्सर गर्नु हो, फर्मल इन्फर्मल होइन भन्नु, आनबाट फर्मल इन्फर्मल होइन भन्नु, जियानबाट फर्मल इन्फर्मल। एउटा भनेको चाहिँ 8वटा रहेछ है त। खाना बनाइरहनु भएको छ। ल हिजो पढेका व्याकरणहरू पनि गरौँ है त। के पढेको थियौँ हामीले? गोदा जुङ्गेछ।
त्यस्तोमा यस्तो पछि बिग्रिन्छ।
ल के लेखेको? गत वर्षदेखि किताब लेखिरहनु भएको छ? छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। कहाँ लेख्नु? यही कोरियन त कसले लेख्थ्योस् भएको छ भन्नु पर्यो है त। गत वर्षदेखि देखि भयो है त।
गत वर्ष समयहरू।
अनि
गत समय हुन्छ लाग्छ, हुन्छ लाग्छ।
बिहानदेखि बेलुकासम्म काम गरिरहनु भएको छ?
जस्तै पनि काम गर्दैछ।
लेखेको छ।
हुँदैन।
ल यो क्वेसन चाहिँ मैले गरेको है त। यति क्वेसनहरू चाहिँ तपाईँहरूलाई होमवर्क। अब तपाईँहरू के गर्नुहुन्छ भने ल 7वटा दिएछ आज,
ठिक छ त।
उसले के छ र एउटा एउटा लेख्दै भइहाल्छ, मनमा त्यस्तो लागेको होला है। तर पढ्ने साथीहरू जसलाई चाहिँ अलिक मेहनत गरेर पढ्न लागेको छ नि है, उहाँहरूलाई चाहिँ आइडिया दिन्छु है त। 7वटा लेखिदिएछ भन्नेहरूलाई त भइहाल्यो, यो एक दुईवटा नलेखे नलेख्नु होइन। जसलाई चाहिँ पढ्न मन लागिरहेको छ वरपर हेर्ने, आफू के गर्दै हुनुहुन्छ पढ्न मन लागेको बेलामा हेर्न सकिन्छ नि त है। घरमा दाई भाइ बहिनी छोराछोरी बुढो को छ, उहाँ के गरिरहनु भएको छ भनेर हेर्न सकिन्छ कि सकिन्न होला? सकिन्छ नि त है। भनेपछि क्वेसन गर्न सकिन्छ। बच्चाले खेलिरहेको छ भन्न सकियो नि त होइन। बच्चालाई के भन्ने? आगी।
आगी।
अनि खेल्नुलाई के भन्छ?
नोल्दा नोल्दा।
नोल्दा। नोल्गो इत्ता खेलिरहेको हुनु, नोल्गो इसोयो, नोल्गो इसुनिका खेलिरहेको छ।
नर्वे।
अब आफैलाई क्वेसन गर्नु पर्यो, जवाफ लेख्नु पर्यो हो नि त। बच्चा के गरिरहेको छ? खेलिरहेको छ। अर्कोतिर होइन, बच्चा खेलिरहेको छैन हो।
छैन।
अब अब यहाँनिर भएको कुरा मात्रै सम्झिनु पनि परेन नि त, नभएको कुरा पनि त सम्झेर लेख्न सकिँदो रहेछ नि त, किनभने हामीलाई आन र जियान पनि प्रयोग गर्नु छ। हो, बुबा नै बुबाले खाना खाँदै हुनुहुन्छ, क्वेसन गर्नु पर्यो बुबा कफी पिइरहनु भएको छ, एउटा एन्सर के लेख्ने? हो बुबा कफी पिइरहनु भएको छ। अर्को एन्सर के गर्ने? होइन, बुबा कफी पिइरहनु भएको छैन। अब कति क्वेसन चाहिन्छ? जति क्वेसन पनि बन्छ नि त है। त्यही भएर सक्दो धेरै लेख्ने। अनि लेख्ने सबभन्दा इम्पोर्टेन्ट कुरा नोट बनाउनु हुन्छ है त। हुन्छ, नोट बनाउने। नोट बनाउने भने त्यो साथीहरूको देख्दै त्यो कागजमा लेख्दै भित्तामा टाँस्दै गरेर चाहिँ पढिन्न, त्यो मनैदेखि भित्तामा टाँसिएको हुनुपर्छ। यो चिज मलाई कन्फ्युज छ, यो मैले बारम्बार हेरिरहनु पर्छ, त्यो भएर यहाँ लेखेर टाँसेँ भने म यो बाटो आउने जाने गर्छु र अनि देखिरहन्छु, मैले अध्ययन गरिरहन्छु भन्नको लागि टाँस्ने हो। फलानु फलानु त्यो टिचरहरूले देखाउँछन् क्या, मेरो पनि स्टुडेन्टहरूले कोठै रङ्गीचङ्गी बनाएर फोटो खिचेर लिएर आएको देखिन्छ, यता एक्जाम गऱ्यो 28 भन्दा आउँदैन। त्यो के गरेको भने अर्को साथीले कोठा रङ्ग्याएर पास भएको छ भन्ने कुरा देखेको छ। कोठा रङ्ग्याउँदैमा हुन्छ? हुँदैन। नआएका चिजहरू लेख्ने हो, नत्र लेख्नै पर्दैन, सबै आएको छ भने आउँछ है त। ल, टेन्स पढ्ने सबैभन्दा बेटर तरिका, मैले यो तरिका अरूबाट नै पढाउन सकिन्छ। प्रश्नहरूलाई छुट्टै पढाउने, नेगेटिभलाई छुट्टै पढाइदिने, अनि अहिले चाहिँ फर्मल वाक्य भिएसटीको पछाडि बनिँदा सुन्निँदा त्यो भनेको प्रेजेन्ट टेन्स हो भनेर पढाउन पनि सकिन्छ। मैले यो 4-5 वर्ष पढाएको अनुभवमा मलाई सबैभन्दा बेटर तरिका यो लाग्छ। विद्यार्थीले सबै कुरा एकैचोटि सिक्छ, दिनको एउटा पढ्दै गयो भने पनि पुग्छ। जसै यति समय लाग्छ कि फेरि त्यो टेन्सलाई 4वटालाई 3वटालाई एकै दिन के भन्छ फर्मुला लेखिदिने, भोलिपल्ट अभ्यास गराउने, पर्सिपल्ट 3 दिनमा टेन्स सक्यो भने पनि त्यो आन र जियान पढाउन अर्को 2 दिन लाग्छ, अनि प्रश्न पढाउन अर्को 1 दिन लाग्छ, जसै हप्ता दिन लाग्छ नि त है। त्यही भएर हरेक टेन्सको 6वटालाई 6 दिन लगाइयो भने पनि आरामले पढ्न सकिन्छ, आरामले बुझ्न सकिन्छ। सबभन्दा बेटर तरिका यो हुन्छ। त्यही भएर क्वेसनहरू आफैले गर्ने, प्र्याक्टिस गर्ने, त्यसो गर्यो भने टेन्स सजिलोसँग बुझिन्छ। अहिलेसम्म नबुझेको कुरा केही छ? छ? कसैलाई केही छ समस्या छ? ल भोलिदेखि त्यसो भए अहिलेसम्म पढेको कुराहरू मैले आएर क्वेसन गर्छु, तपाईँहरूले जवाफ दिने प्रयास गर्नुपर्छ। हुन्छ? मैले नगरेको कुरा तपाईँ केही गर्दै हुनुहुन्न नि त अहिले, होइन? योरी आगो इसुम्निका भनेर सोधेँ भने के भन्नुपर्छ होला? अहिले मैले खाना बनाइरहनु भएको छ भने ने योरी आगो इसुम्निदा हो त? होइन, वास्तविकतामा जानु पर्यो नि त। के भन्ने रहेछ? आनियो। अब दुईवटा तरिका छ, एउटा योरी आन आधा, एउटा योरी हाजी आन। अब फर्मल बनाउने हो भने सुम्निदा, इन्फर्मल गर्ने हो भने अयो आयो। यो प्रश्न र जवाफमा पनि के भनिन्छ भने त्यो ठ्याक्कै रङ चाहिँ हुँदैन, तर फर्मलमा क्वेसन गरिएको छ भने फर्मलबाट जवाफ दिने, इन्फर्मलमा क्वेसन गरिएको छ भने इन्फर्मलबाट जवाफ दिने। इरुमी मोयो भन्यो भने नाबिन एयो भन्नु पर्यो, इरुमी मुवास इम्निका भन्यो भने नाबिन इम्निदा भन्नु पर्यो भन्न खोजेको, बुझिन्छ? ल बाँकी कुरा हामी भोलि पढ्छौँ है त।